तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ। रबि लामिछाने आउनुभएको छ रमेश प्रसाईको विवाह।
अलि पछाडि जाऊँ त, पछाडि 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 जाऊँ त, अलि पछाडि पछाडि आउनु पहिला के सर। ल ब्याक आउँ त, ब्याक आउँ त, भएन कि यो यार, अलि ब्याक आउँ न पहिला। पहिला पछाडि आउँ।
किशोरजी, किशोरजी, ओ किशोर, किशोरजी, क्यामेरा लानु, यो क्यामेरा दियो, लानु, ओ छिटो किशोर।
सर यो मोबाइल यस्तो गरौँ सर, एकछिन यस्तो हेर्नु है।
लानु
म मेरो ब्याग पक्रिनु भइहाल्छ क्या,
लानु, क्यामेरा लानु, तपाईँ बाट भरे
तपाईँ मेरो ब्याग पक्रिनु, म यो
त्यसले खिच्नु, त्यो मलाई दिनु ल खिच्ने। रमेश प्रेमजी भरे दिनु है मलाई। दर्शकगण, यति बेला हामी जीवन विष्ट भएको ठाउँतिर जाँदैछौँ सायद। प्रेमजी मलाई दिनु नै भरे।
म दिइहाल्छु।
हामी जीवन विष्ट भएको ठाउँतिर जाँदैछौँ सायद। दर्शकवृन्द, को कसले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया मेसेज गर्नुहोला। हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ हजुरहरूसँग। रमेश प्रसाईको विवाह र सँगसँगै जीवन विष्टको विवाह पनि आज सँगै भइरहेको छ। उहाँहरूको दुईजनाको एकमुष्ट विवाहबाट हामी जोडिएका छौँ। विवाहको माहौल हेर्नुहोस्, एकदमै रमाइलो भइरहेको छ। सेयर गरिदिनु होला यो लाइभ भिडियो। एकछिन हामी कमला नाचीकोतिरबाट जाँदैछौँ। भरे दिनु न मलाई नखेर, जतन गर्ने काचाकुचुक होला नि। दर्शक पनि कमला हुनुहुन्छ यहाँ। दर्शक रमेश प्रसाई, हामी यति बेला लाइभ गरिरहेका छौँ। रमेश प्रसाई हुनुहुन्छ हाम्रो।
दर्शक यति बेला हामी प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। यहाँ विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। के छ दर्शक पनि कसले हेर्दै हुनुहुन्छ, केही प्रश्न छ भने सोध्नु होला। म हजुरहरूको कमेन्ट्सहरू पढिरहेको छु। म हजुरहरूको कमेन्ट्सहरूको जवाफ दिने प्रयास गर्नेछु। यहाँ एकदम रत्यौली खेलिरहनु भएको छ। कमलाजी आउनु भएको छ काठमाडौँबाट, भर्खरै आउनुभएको हो। विभिन्न ठाउँबाट मिडियाकर्मी जस्तै रबि लामिछाने, भाग्य न्यौपाने, भोजराज थापा लगायत विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। रवि सर पनि आउनुभएको छ। रवि दाई आउनु भएन भनेर लेख्नु भएको छ विनिताले। रवि सर यहाँ एउटा कोठाभित्र हुनुहुन्छ। म हजुरलाई रवि सर देखाउन लाँदैछु।
भिडियोभित्र नखिच्ने भन्ने कुरो भएको छ, फोटो मात्रै। भिडियोभित्र नखिच्ने भन्ने कुरो।
होइन, अनि यहाँ चाहिँ कसले चाहिँ भेट्न पाउने हो? यस्तो के गरेको?
बेहुला बेहुली पनि हेरौँ न भन्नुभएको छ। बेहुला बेहुली चाहिँ भित्र हुनुहुन्छ, अहिले एकछिनमा देखाउनेछौँ।
भित्र चाहिँ रवि दाई हुनुहुन्छ। रवि दाईको प्रतीक्षामा छौँ हामी यति बेला। विशेष गरेर स्पष्ट वक्ता रमेश प्रसाईको विवाहको यो समारोहमा छौँ हामी र रबि लामिछाने दाई आइसके पछाडिको माहौल अर्कै छ। उतापट्टि हाम्रो कमला जो चाहिँ रमेश कल्पना रमेशसँग नाम जोडिएर एकदमै चर्चामा आउनुभएको।
यति बेला चाहिँ हामी रबि दाईको प्रतीक्षामा छौँ, रबि दाईसँग भेट्नको लागि। Door is close.
कल्पनालाई देखाउनु भन्नुभएको छ, कल्पना देखाउने छ हामी एकैछिन पश्चात।
जानु आमा जानु। ए आमालाई जानु दिनु न, आमालाई। कस्तो यार,
होइन, क्यामेरा चाहिँ किन लानु नपाउने हौ?
त्यहाँभित्र अघि पसेकाहरू चाहिँ बाहिर निस्किन नि त नि। होइन, जाउँ। हामी निस्किन्छौँ नि, हामी सबै निस्किन्छौँ नि, ओइ बाटो।
एक झलक तपाईँलाई बेहुला बेहुली रमेश प्रसाई, नन्दा सिंह र रबि लामिछानेज्यूलाई देखायौँ। अब हामी कमलातर्फ लाग्नेछ, कमलाजीतर्फ। ऋषि धमका लेख्नु भएको छ, सायद धमला लेख्नु भएको होला। ऋषि धमलाज्यू आउनु भएको छैन। यहाँ भाग्य नेउपानेज्यू देख्दै हुनुहुन्छ तपाईँले। हुनुहुन्न। दर्शकबिन, मनमा लागेका कुराहरू कमेन्ट गर्नु होला, के भन्न चाहनुहुन्छ? कल्पना, सरी मैले कमला नै रबि लामिछानेज्यू।
रवि सर नमस्ते।
एक फन्को नाचेर ल, एक फन्को नाच्नु पर्यो। ओहो,
कति भन्नु अरे सर? हो, भन्नु मात्रै।
ल एक फन्को नाच्नु पर्यो, एक फन्को।
होइन, नाच्नु पर्यो दाइ, दाइ प्लिज प्लिज। रबि दाइ एक फोनको नाचिदिनु पर्यो दाइ।
ल बजाउनुहोस्, बाजा बजाउनुहोस्,
रवि दाइ, प्लिज प्लिज
एक बजाउनुहोस् न यार,
बजाउनुहोस् न, बजाउनुहोस्।
बजाउनुहोस् म्युजिक।
यहाँ छ कल्पना। ए भाँच्यो भाँच्यो। चढौँ ल माथि माथि। अपुयो, अलिकति त्यसो नगरौँ न, के हो यार, यता खेल्दैछ अलिकति भन्दा आफै खेल्ने हो।
ए जीवने गइसक्यो, गइसक्यो जीवने।
भित्र गयो।
मेरो लागि यो एउटा अवसर पनि हो। उहाँहरूले मलाई पहिलेदेखि भन्नुभएको थियो र मिल्यो पनि, मेरो आज कार्यक्रम नभएको हुनाले मिल्यो पनि। जे होस्, उहाँहरूलाई दाम्पत्य जीवनको एकदम सुखमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना छ। मेरो अलिकति असहज परिस्थिति बिच यसरी मास्क लाएर सकेसम्म दूरी कायम गर्न खोज्ने र रमाइलो गर्नुपर्ने यो बेलामा अलि त्यति सहज त भएन, तर जे भए पनि यो एउटा नयाँ जीवनको सुरुवात हो। उहाँहरूलाई एकदमै सफल दाम्पत्य जीवनको मेरो शुभकामना छ। यति नै छ। अब यो विवाहमा अरू भन्नुपर्ने कुरा के छ र लामा? हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्।
दर्शकबिन, यति बेला हामीबाट रबि लामिछानेज्यू बिदा भइरहनु भएको छ।
भयो त, रबि दाईले दुई शब्द राखिदिइसक्नु भयो त। अब कहाँ उहाँ रबि दाई कहाँ जानु?
अब हामी बेहुला बेहुली सायद बिदा गर्ने तयारीमा छौँ। दर्शकबिन, यति बेला अब अन्तिम बिदाई हुँदैछ भनौँ। रमेशजी सँगसँगै बेहुली उहाँको दुलही अब गाडीभित्र पसिरहनु भएको छ। सम्भवतः हामी उहाँलाई बिदा गर्छौँ। अब
भास्करजी सक्यो के यहाँ?
रमेश सरको दिदी हुनुहुन्छ होइन, कतिको खुसी महसुस गर्नुभएको छ दिदी तपाईँले?
म त्यतिको खुसी त सायद जिन्दगीमा थिइनँ पनि होला र अब हुँदिनँ पनि होला होइन।
यहाँ केही छैन।
मेरो भाइ बुहारीलाई अब वैवाहिक जीवन हो र के भन्नु, अब जन्मभरि साथ दिने होइन, कहिले नछुटिने, आज जस्तो खुसी हुनुहुन्छ खुसी हुनुपर्छ जन्मभरि। मेरो भाइ बुहारीलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ होइन।
दिदी बहिनीहरू कति हुनुहुन्छ तपाईँहरू?
दिदी बहिनीहरू
दुईजना। तपाईँ चाहिँ
म चाहिँ अब जेठी होइन, त सबै नालीबेली
अब रमेशजी कता जानुहुन्छ? रमेशजी कता जानुहुन्छ?
अनि
रमेशजी कता जानुहुन्छ? काँकरभिट्टा घर जानुहुन्छ कि?
अब कहाँ जानुहुन्छ बिदाबारी?
अब काँकरभिट्टा नै जानुहुन्छ, काँकरभिट्टा अब घरै उही भएपछि उहीँ जानु परेन त, अब हजुर उहीँ जानुहुन्छ होइन। म चाहिँ त्यहीँ दमकमा रहन्छु, मेरो घर दमकमा हो। जन्तीभन्दा अगाडि चाहिँ म आइपुगेको थिएँ। अब उसबाट
दिदीलाई अब बुहारीको बारेमा चाहिँ केही भन्नु पर्यो भने
बुहारीको बारेमा म धेरै खुसी छु, किनभने विवाहित हुनुभन्दा अगाडि नै 12 जना बच्चाको आमा भइसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि उहाँले सुख दुःख सबै भोग्नु भएको छ। म धेरै खुसी छु र अर्को कुरामा दुखी पनि छु, किनभने होइन नभन्नु भन्दा भन्दै पनि यो क्यामेरा अगाडि खडिएपछि भन्न बाध्य भएँ होइन।
किन?
यो मिडियाहरूले हरेक फेकहरू बनाएर फेकहरू हालेर कल्पना रमेशलाई जोडेर होइन यो दुनियाँ गरेको बारेमा चाहिँ मेरो पटक्कै चित्त बुझिराखेको छैन होइन।
आपत्ति छ है?
त्यस्तो मिडियाहरूले त्यसरी बनाएर हाल्नुभन्दा बरु म मेरो मोबाइल नम्बर छोडिदिन सक्छु होइन, चाहनुहुन्छ भने माग्दाखेरि म दिन सक्छु। बरु म सारा संसार नेपालीहरूसँग एक एक रुपियाँ उठाएर म सबैलाई सहयोग गर्न सक्छु, तर अर्काको नाम बेचेर यसरी अन्तिममा यस्तो चाहिँ नगरिदिनु होला
जस्तो आज
जस्तो
भनेर
हजारौँ हजारौँको भिडमा होइन विवाह सम्पन्न भयो होइन, स्वतः स्फूर्त रमेश प्रसाईको बिहे छ भनेपछि आउने सञ्चारकर्मीदेखि लिएर अन्य तमाम व्यक्तिहरू हुनुहुन्छ होइन, हजारौँ हजारौँको सङ्ख्यामा हामीले देखिरहेका छौँ होइन। आज सबैले टन्न खाना पनि पाउनुभयो होला, भोज भतेर पनि भयो होइन, के भन्न चाहनुहुन्छ सबैलाई?
सोधी सोधी हामीले सकेसम्म चाहिँ सोधी सोधी खाएका छौँ होइन। अब त्यसमा हामीले खाना पायौँ, यस्तो पायौँ न, रमेशको बिहेमा यस्तो भयो त्यस्तो भयो, जाग्नु यस्तो थियो, मण्डप यस्तो थियो होइन, त्यस्तो भयो भन्ने
दिदी
अब रमेशजी काठमाडौँ फर्किने कहिले हो?
अब त्यो आफ्नै चित्त आफै होइन।
जस्तो अब शुभकामना दिन आउने शुभेच्छुकहरूलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
शुभकामना दिन आउने शुभेच्छुकहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब कल्पनाको बारेमा चाहिँ तपाईँको भनाइ के छ?
काठमाडौँ कहिले फर्किने हो?
अब
कल्पनाको बारेमा चाहिँ उसको आफ्नो एउटा जिन्दगी उसले गरी खाएर जिउन पाउनुपर्छ होइन। त्यसरी रमेशसँग जोडेर गीत गाउँदैमा एउटा गीत गीतमै सीमित हुन्छ, हो कि होइन? गीत गीतमै सीमित हुन्छ। एउटा गीत गाउँदैमा फल्नाले कल्पनाले रमेशले यसरी धोका दियो, यस्तो भयो त्यस्तो भयो भनेर चाहिँ मिडियाहरूले भन्न पाउँदैन होइन।
जस यदि यो यथार्थै भएको भए तपाईँ कतिको खुसी हुनुहुन्थ्यो?
यो कुरा यथार्थ भएको भएदेखि अब त्यो भगवान्ले नै जुराएको थिएन, यथार्थ हुँदै हुँदैन।
भएको भए के गर्नुहुन्थ्यो?
भएको भए जे गर्थे त्यति बेलै हुन्थ्यो।
ल दिदी, धन्यवाद दिदी, thank you दिदी।
ल बधाई छ तपाईँलाई पनि।
म अब घरै हिँडेको, घर मेरो दमक, घर मेरो दमक त्यति नै हो। म अन्तिममा चाहिँ।
दर्शकबिन, मिडिया कर्मीहरूको बाक्लो उपस्थिति छ यहाँ।
कोरोनाको बावजुद पनि रमेशजी भनेर धेरै टाढा टाढाबाट मिडियाकर्मीहरू आउनुभएको छ। तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
लु म गएँ भिडियो हाल्नु।
मलाई त्यो अघिको भिडियो दिनु न, अघि तपाईँको भिडियो
कुन चाहिँ रमेश प्रसाईको, रवि लामिछानेको?
होइन, तपाईँको भिडियो
मैले कुन भिडियो हालेँ? मैले हालेको कुन चाहिँ
अघि हालेको घन्टाघर सन्टाघर देखाएको त्यसको त्यो भिडियो
सुरुमा हालेको? मैले हालेको भिडियो सुरुमा हालेको।
दिनु न। अनि त्यो भिडियो
लैजाऊ न, ल्यापटपमा छ कि, आउनु।
दर्शक, अब लगभग रमेशजी र जीवनजीको विवाह सुसम्पन्न भइसकेको छ। हस् दिदी, बाई बाई।
बाई बाई। भागीजीलाई चाहिँ बिहे कहिले गर्नु सोधौँ न।
सानी भाइ माफी पाऊ।
ऊ त्यहाँ आइसक्यो।
सोच्नु भएको थियो रमेश प्रसाई बेहुला हुँदा यस्तो देखिन्छ भनेर? कसको बेहुला बनाउनु भएको थियो? कसको त? कुरा अलिक जटिल छ है। अनि रमेश सरको बिहे भयो, तपाईँको चाहिँ कहिले?
वैशाखमा।
जहिले लगन दिन्छ तैँले हो।
कुन
तपाईँलाई चाहिँ कस्तो दुला चाहिएको छ बा? यहीँ वरिपरि थिए कि काले काले हामी जस्तै भए पनि चाहिएकै छैन? प्रपोज राखो भने कसैले प्रपोज राखो भने
अनि यहाँ मेरो भाइ, यहाँ समीर भाइ पनि छ होइन, हाम्रो कलाकार।
दुई लाइन गाइदिनु पर्यो कल्पनाले।
कल्पना, तिमीले यो भिडमा, हजारौँको भिडमा होइन, आफ्नो जोडी भेटायो कि आफ्नो जोडी के तिम्रो जोडी होइन बिहेमा।
कल्पनाले दुई
सही हो, सही हो।
कल्पना कल्पना, आज खै किन सबैको आँखा होइन तिमीतिर छ, सबैले तिमीलाई हेरिरहेको छ।
कल्पनाले दुई लाइन गाउनु पर्यो आज।
आयो दाइ हेर, दाइ
कल्पनाले दुई लाइन गाउनु पर्यो दोहोरी आज। शक्तिलाई बोलाउन, शक्तिलाई बोलाउन।
दाइ हेर दाइ।
कल्पना र भोजराजले आज दोहोरी गाउने। ल
ल दुई लाइन, दुई लाइन, लो गयो गयो।
भोजराज र कल्पनाको दोहोरी जाँदैछ।
म त फेरि
भोजराज भर्सेस कल्पना दोहोरी ब्याटल। ल ल ल ल कल्पना, ल कल्पना, ल कल्पना, ल ल ल।
गाइदिनु नत्र पनि गाइदिनु। मान्छे
दिनको रातमा
मस्याङ्गी सलाला।
हेर न, मलाई मारिसक्यो यार ठेलेर यता।
मैले बचाइरहेको छु।
ओ
आमा ओइ 1700 हेर्दैछु नि यार।
ए रमेशको बिहामा छमछमी
ए लाइभ हानिराख्नु भएको
भास्कर सर त खतरा हो नि।
नाचेको, छमछमी नाचेको।
ठिक छ, ठिक छ।
कल्पना बाहिर दुखी भए पनि भित्र ए
भित्र चाहिँ हाँसेको।
कल्पना
ठिक छ, ठिक छ।
दुःख भए पनि
दुखी भए पनि बाहिर चाहिँ हाँसेको, माया पानको तिमीलाई सम्झन्छु दिनको रात।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
मर्स्याङ्दी सलल।
कुमार दाइले त मलाई
भोजराजले गाउनै सकेन।
ए तिमीले गाउँदा नहोस् कसैलाई हानि, नहोस् कसैलाई हानि, तिमीलाई पाउने साह्रै नै भाग्यमानी, माया
कुमार दाइ अलिक
माया कानको पात।
पान माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्गी
यो हात चाहिँ तल गर्नु न, के गरेको?
लास्टै भयो भने यार।
ए यो भन्दा म कति दुखी भइन, कति दुखी भइन, तिमीलाई थाहा छैन, मेरो त बिहा भएको छैन, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात। ए रिसाइ भने मूल बाटो बारिदिन्छु, मूल बाटो बारिदिन्छु, तिम्रो लागि घरतीलाई छाडिदिन्छु।
चल्दैछ कि?
आज फेरि क्यामेरा कता कता हो हाँस उठेन।
तिमीलाई देख्दा कतिपयको मन आहा छैन, कतिपयको मन आहा छैन। सेकेन्ड ह्यान्ड बाइकले माइलेज दिन्छ भन्ने थाहा छैन। माया माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्गै सलल।
ल ठिक छ।
ए मैले जितेँ है।
यहाँ ब्याटल चलिरहेछ नि।
आएको छैन, भित्र पौडेल आएको छैन। अनि फोटो कहाँबाट हाल्छ?
रेली सुन्नु भनेको पाइयो।
दर्शकबिन, अब हामी लाइभ बन्द गर्दैछौँ। हामी यति बेला प्रत्यक्ष प्रसारणमा थियौँ। हजुरहरू हेर्दै हुनुहुन्थ्यो जीवन विष्ट सँगसँगै रबि लामिछाने ज्यूको विवाह। उहाँहरूले एकै दिनमा दुवैजना एकदम मित्र, घनिष्ठ मित्रहरूले विवाह गर्नुभएको थियो, रमेश एवं नन्दा र जीवन एवं जुनु। हुन्छ, अब सबै माझ बिदा माग्न चाहन्छौँ।
समीर भाइ जाउँ न।
खोइ त हामी जाने होला। यस्तो भिडमा कसरी आउनुहुन्छ है? सोध्नु न, इन्टरभ्यू भइहाल्छ, जानु सोध्नु। इन्ट्रो
पाइलो है।
सुशीला दिदी यता हेर्नु।
दालमा भात चाहिँ भन्नुपर्छ है।
किसे त हौ।
एउटा सानो टुक्का दिनुहोस् न।
हजुर,
दर्शकहरू
बिहेमा छु भाइ, बिहेमा छु।
यति रुचाउनुहुन्छ जुन पछिल्लो समय तपाईँ र रमेशजीले गाउनुभएको गीत धेरै रुचाउनु भएको छ धेरै दर्शकहरूले।
बिहेमा छु है भाइ, बिहेमा छु।
अवसर पारेर रमेशजीलाई केही एउटा दोहोरी मार्फत
ए भन्ने बित्तिकै जादुको छरी हुन्छ। अन्त भन्ने बित्तिकै जादुको छरी हुन्छ भाइ भनेको नि।
सर
मनको कुरा भन्न रमेश दाईको बिहेमा त नाच्न
ल।
ए रमेश दाईको बिहेमा त
अलिक पर गरेर खिच्दिनु न, अलिक
कोरोनाले साँचेर बाँचियो है सानो रमेश दाईको बिहेमा नाचियो।
एउटा बिछोडको गीत पनि गाइदिनु न थोरै।
कल्पनाजी,
यो त रमेश प्रसाईको हो, अब
कल्पनाजी।
है, अब त्यही भने यो त रमेश प्रसाईको
भुल्दिन।
हुन्छ दर्शक, अब हामी लाइभ अन्त्य गर्दैछौँ। यतिन्जेलसम्म लाइभ हेरेर बस्नु भएको थियो। निकै नै रमाइलो भइरहेको छ, निकै रमाइलो वातावरण बनिरहेको छ विवाहको।
होइन, यो फोटोमा भिडियो हो कि फोटो कराएको आउँछ कि आउँदैन यार?
एन्ड नन्दा। यहाँले भन्नुहुन्छ सुरु यहाँले गर्नुहुन्छ, अनि त्यसपछि हामीले भन्ने ह्याप्पी म्यारिड लाइफ रमेश एन्ड नन्दा है।
दर्शक यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया च्यानल सब्सक्राइब गर्नुहोला।
तर के सकियो त बिहे यार। टेम्पो।
म यता होइन, यहाँ यता जाने हो। हस् दर्शक धन्यवाद।